हेलो हेलो साथीहरू, हामी चाहिँ गाउँ हिँडेको है त, स्कुटरमा हिँडिरहेछौँ। अब बिच बिच बाटो त अलि हल्का खराब त छ, तर स्कुटर चाहिँ जान्छ, त्यही भएर हामी स्कुटर लिएर हिँडेको है त साथीहरू। हाम्रो गाउँ चाहिँ कहाँ हो भन्दाखेरि गलकोट, बागलुङ गलकोट हो के, गलकोट दुधिलाबाती पातले खोला भन्ने ठाउँमा हो है त साथीहरू। ल बिच बिच बाटो कस्तो छ देखाउँदै गरौँला है त साथीहरू।
अब नयाँ पुल आइयो साथीहरू। यो चाहिँ घान्द्रुक जाने बाटो, यहाँ तलदेखि उतादेखि घान्द्रुक जान्छ। हामी चाहिँ हाइवे हुँदै अब बागलुङतिर लाग्यो साथीहरू है त।
अब सिमाना पुगे गाउँमा चाहिँ यहाँहरूलाई स्वागत छ। यता हुँदैछ। हामी चाहिँ कास्की छोड्यौँ होइन, अब कास्कीतिर लाग्यो। हामी चाहिँ कास्की छोडेर।
यहाँ चाहिँ भिर मौरी छ कि साथीहरू, मैले देखाउँछु भनेको देख्नुभयो कि नै है। अब हामी त सधैँ देखिरहेको ठ्याक्कै हुन्छ कि रे। यहाँ छ कि अहिले चाहिँ धेरै ठाउँ गराएको रहेछ के, पहिला चाहिँ यहीँ मात्र थियो, यताउता सबै 3-4 ठाउँ रहेछ, ऊ यहाँनिर रहेछ। यहाँ चाहिँ सधैँ हुन्छ कि भिर मौरी है त साथीहरू।
यो चाहिँ मोती खोलाको एउटा हाइड्रो पावर हो। यहाँ चाहिँ धेरै छ हाइड्रो पावरहरू है, तर मैले धेरै खिचेन। हाइड्रो पावर हो है साथीहरू।
कृष्ण भेटाएर यादै भयो कि
है के को ग्रुप भेटिनु भयो, उहाँहरू सायद मुस्ताङ जाने होला है। ग्रुप भेट्यो। अब चाहिँ पर्वत कुस्मा आउने बेला हुन लाग्यो। बाटो चाहिँ अब डेन्जरै छ, यहाँ अलिअलि पिच देखिरहेछ। अब आयो यहाँ डेन्जर बाटो, यस्तो बाटो बनाइरहेछ साथीहरू। यहाँ पहिरो गएर यस्तो छ हालत है। अब बाटो हेर्ने हो भने पिच गरेको सबै उक्केछ। यस्तै हो है साथीहरू, यस्तै हो।
बाटो के क्यामेरा नि हल्लियो कि
बाटो अचम्मको बाटो छ।
ल है साथीहरू, कुस्मा प्रवेश गरियो। अब चाहिँ कुस्माको बजार आउँछ। एकदम राम्रो छ कुस्माको बाटो चाहिँ, अहिले चाहिँ एकदम राम्रो गराएको छ है। फोर लाइनको बाटो गराएको छ, एकदम चलल्ल छ अहिले त, एकदम आनन्दको बाटो छ हेर्नुहोस् साथीहरू।
बजारभित्र आइयो। यो चाहिँ हाइवेको बजार हो। भित्रपट्टि चाहिँ बजार त छ। हामी चाहिँ हाइवे हुँदै बागलुङतर्फ लाग्छौँ है साथीहरू। यही हो साथीहरू कुस्माको बजार है त।
यही हो कुस्माको बजार। बजार पनि क्यामेरा लगाउने पाइप गाडेको होला के। यस्तो यस्तो साल फुलेर कुस्माले देखायो। फर्के आउने बाटोमा यस्तो मजाले साल फुलेको छ। यस्तो हो यही साल फुलेर हो क्या यस्तो गर्मी
किन सालले हावा खान्छ कि क्या? साल फुलेर होइन, साल हुने ठाउँमा गर्मी होइन।
ए
बुझ्छौ?
ए अँ बुझेँ। अँ बुझेँ। पानी बजार परेको आर्मीहरूले बनेको बाटो हो चाहिँ। ल फेरि बिच बिचमा बाटो त फेरि बिच बिचमा आएको ठ्याक्कै यही बेलामा खिच्छु क्या मैले फेरि। बिच बिचमा बाटो ठ्याक्कै छ। बाटो कालै कालो छ, कालो छ। धारा आइपुगेको बसेर अङ्गुर खाएको। अङ्गुर एकछिन यहाँ बसौँ भनेर के पानी खाएर जाने अब। सहस्रधाराको माथि छ क्या सहस्रधारा घुम्नको लागि ठाउँ छ। झौला खाएँ माथि जान अब एकछिन हेरौँ।
यो चाहिँ सहस्रधारा हो। हामी चाहिँ पानी लगेर जानु पऱ्यो कि खानलाई बाटोमा। उताबाट लिएको भ्याइसक्यो। यो चाहिँ सहस्रधारा एकदम राम्रो छ कि घुम्नको लागि आउँछन् मानिसहरू, पूजा गर्नु, घुम्नु। यस्तो मन्दिर पनि छ। उकालो छ त नि तलतिर हाइवेबाट हो, तर एकदम राम्रो छ, राम्रो छ। लागेको पानी भरेर पानी भर्न आएको म चाहिँ है लाग्यो। अब जानुपर्छ। एकदम राम्रो छ क्या यहाँ चाहिँ धेरै जसो घुम्न आउनुहुन्छ। भर्खरै एक ग्रुप घुम्न आउनुभयो रहेछ। बागलुङको नजिकै हो, धेरै जसो घुम्न आउनुहुन्छ। त यस्तो छ बाटो लाग्यो। बाटो चाहिँ यस्तो छ है, गेट छ मजाले है त। यहीँ फेरि हाइवे छ, डर छ फेरि बाटो। उहाँ बसेछन् दुईटै। म चाहिँ पानी लिन गएको है त।
है साथीहरू, यो चाहिँ देखिएको बागलुङको लामो पुल यही हो है साथीहरू। मान्छेहरू आवतजावत भइरहेको छ। अब चाहिँ बागलुङको एकदम धार्मिक स्थल है, प्रसिद्ध मानिएको कालिका मन्दिर आउँदैछ यता साथीहरू। कालिका मन्दिर प्रस्थान गर्ने गेट आयो साथीहरू। धेरै भिड छ, यतातिर पार्किङ पनि रहेछ। जहिले पनि भिड हुन्छ कि साथीहरू, एकदम भिड चाहिँ शनिबार हुन्छ है, चैत दसैँमा नि हुन्छ, यता मेला नै लाग्छ। यता पनि पार्किङ रहेछ। मान्छेहरूले बाहिर त्यता पार्किङ हुँदाहुँदै नि यस्तो रोडमा पार्किङ गर्छन् त नि, कस्तो हो यस्तो। यो पार्क हो, तर यो पार्कको नाम चाहिँ थाहा छैन है साथीहरू मलाई चाहिँ। अब चाहिँ यो बाङ्गे चौर भन्छ, यो चाहिँ खेल मैदान हो है, एकदम ठुलो छ। अब चाहिँ बागलुङ बजार प्रस्थान गरियो साथीहरू। हामी चाहिँ दुवैजना नै है 10-12 वर्ष बसेको है, +2 पास गरेर बल्ल पोखरा झरेको हो। पहिला त बसेको ठाउँ हो के अरे, आउन त मन लाग्छ। अहिले चाहिँ अब रिलेटिभ्सहरू त हुनुहुन्छ, मेरो दाइ भाउजूहरू नि हुनुहुन्छ, मेरो भतिजीहरू नि छन् होला, पोस्छु पोस्नलाई, तर खासै काम परे मात्र पोसिन्छ। अब गाउँ जाने बाटो त यही नै हो हुनलाई, त्यही नै। अब गाडीमा आउँदाखेरि चाहिँ अब डाइरेक्ट जाने डाइरेक्ट आउने गर्दाखेरि चाहिँ त्यस्तै हो। ट्राफिक चोक पनि आइएछ साथीहरू, झन्डै झन्डा गराएको रहेछ अहिले त, एकदम राम्रो गराएको रहेछ है। बागलुङ बजार पनि यसो विकसित हुँदैछ, डेभलप्ड हुँदैछ होइन। हामी चाहिँ दुवैजनाले यहीँ पढेको के साथीहरू, अन्त +2सम्म, त्यसपछि चाहिँ ब्याचलरको लागि चाहिँ पोखरातिर झरियो साथीहरू। यही हो बागलुङ बजार चाहिँ, एकदम सानो छ बाटोहरू चाहिँ, पहिल्यैदेखि चाहिँ यस्तै हो बाटोहरू त। अब कसरी ठुलो गराउने है, घर बनिसकेछ यस्तो, एकदम राम्रो छ, राम्रो लाग्छ। अब आफू बसेको ठाउँ हो नि त, त्यही भएर एकदम राम्रो लाग्छ। यसलाई चाहिँ हल्लन चोक भन्छ है। अब फेरि पहिला त लोकतान्त्रिक चोक भनिन्थ्यो के अरे, अब चाहिँ अहिले चाहिँ बाघको शालिग छ के अरे, अहिले चाहिँ बाघको शालिग। अब यो चाहिँ अब अदालत रोड जाने बाटो, अदालत चोक भइहाल्यो यहाँ के बाघको शालिग चाहिँ। अनि यसलाई चाहिँ हामीले पहिला लोकतान्त्रिक चोक भन्थ्यौँ है, अहिले चाहिँ बाघको शालिग छ। यही हो साथीहरू बागलुङको बजार। अहिले त मजाले टेम्पो चल्दो रहेछ, जस फेसिलिटी रहेछ। ओहो, पोखराको बस पनि देखियो, भ्रमण आउनुभएको होला कि के होला है साथीहरू। यो चाहिँ पोखराको बस देखियो त बागलुङ बजारमा पनि। जस रमाइलो लाग्छ, आफू बसेको ठाउँ हो नि त पहिला, त्यही भएर।
हामी सर्टकट बाटोबाट जान्छौँ। बाटो एकदम सानो छ कि यहाँ त, आफैले जोगाएर चलाउनुपर्छ। हामी चाहिँ यता लाग्यौँ है सर्टकट बाटो।
मान्छे हो होइन। लाग्यो अब गलकुटतिर। आज चाहिँ मैले चलाएकै छैन है, आज पुरा चला। रातापट्टा भन्ने ठाउँ हो। कहाँ हो यो? यतातिर कि बागलुङ बागलुङ। 8 बजे या 7 बजे, पहिले त रात पनि यहीँ पर्थ्यो क्या है, पहिरो गएर अहिले चाहिँ जे होस् ठिकै छ, ठिकै छ। यस्तो पराह अरू गएर हतार हुन्थ्यो कि हामी। अहिले चाहिँ जे होस् राम्रो गराएको छ।
ल है साथीहरू, अछाटेको पुल, यो चाहिँ अछाटेको पुल हो। अहिले चाहिँ पक्की पुल बनाएको हो। पहिला पहिला त हामी खोलाबाट हिँड्थ्यो गाडी, अहिले त मजाले पक्को पुल बनाएको। यस्तो बजार छ अछाटेको। अब चाहिँ हामी बिउको उकालो हिँड्छौँ है त। यतातिर पनि पुल छ, यो चाहिँ काठे खोलाको पुल टर्नुपर्छ क्या फेरि यतातिर। यहाँ चाहिँ काठे खोलाको पुल हो है साथीहरू, यो देखिएको छ नि अगाडिपट्टि, यो चाहिँ काठे खोलाको पुल हो। यो तर्यो भने चाहिँ पारिपट्टिबाट चाहिँ हामी बिउतिर लाग्छौँ साथीहरू। बाटो चाहिँ यस्तै हो साथीहरू, कोही ठाउँ खाल्टा, कोही ठाउँ सम्म होइन, कोही ठाउँ सरर हिँड्न पनि पाइन्छ, कोही ठाउँ चाहिँ घक्लाघक्लुक बिच बिचमा भने जस्तो छ के यहाँ बागलुङको हाइवे चाहिँ यस्तै छ। के गर्नु, बनाइदिन्नन् टाइममा।
चाहिँ सोली डाँडाको बाटो लाग्यो। यो बाटो चाहिँ हल्का पिच छ कि, उकालो चाहिँ उकालो छ है, थोरै भए नि पिच छ।
हेर्दा
यो बाटो अलि छिटो पुगेको थियो र हामी
यो बाटो छिटो हुन्छ,
छिटो हुन्छ।
बाटो देख्दैन।
छ पिच, त्यही भएर क्यामेरा नै हल्लियो।
क्यामेरा भित्र हाल अलिकति चक्किलो हाल्छ।
यो चाहिँ बिउ हो है साथीहरू। ए बाटो के गर्नु, पिच त गरेको के गरेको गरेको पिच पनि बिच बिच उकिराखेछ। यस्तै छ साथीहरू, बिच बिचमा बनिँदैछ के। हाम्रोतिर त पिच गरेको बाटो पनि खाल्टाखुल्टी त्यस्तै छ। यता पारी देखिएको डाँडा चाहिँ रेस, अरू के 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 छ है, तर मलाई डिटेलमा त थाहा छैन। त्यही हो साथीहरू। अनि यता तलतिरबाट चाहिँ लेकखानी जान्छ क्या, यहाँ अलि देखिएन कि क्या हो बाटो। यो साथीहरू हामी चाहिँ बिउतिर छौँ।
बाटो खराब रहेछ।
आयो अर्को।
खाइयो अब खाने धुलो तरले खाइयो धुलो। रिजल्ट चोक के अमरनाथ। उता ढलान गर्न लागेछ क्या होइन, पिच रहेछ होइन, तर पनि यस्तै छ गाउँतिरको बाटो। यो गाउँको हाइवे बाटो हो के अरे, यो कुर्तीबान जाने के भन्ने नभन मलाई होइन, त्योभन्दा धेरै बिच यस्तो थुपारेको छ क्या। अब पिच गर्ने भनेर छ खै कति कहिले गराइसक्ने हो। यो गाउँलाई चाहिँ के भन्छ अरे? पोखरा। यही बाटो हो के अरे सबै गाउँ जाने। अब गाउँको नाम चाहिँ थाहा भएन कि।
रिजल चोक आइयो है साथीहरू। यसलाई चाहिँ रिजल चोक भन्छ। पहिला त कस्तो चलेको बजारै जस्तो के अरे, अब अहिले त सुनसानै जस्तो छ। सबै बजारतिर गयो नि त, अब बागलुङ पोखरातिर गए, त्यही भएर अलि सुनसान छ अहिले चाहिँ। पहिला त एकदम चलेको ठाउँ।
पहिला खाना खाने होटेल खाली छ अहिले। यो अहिले चाहिँ यतातिर होटेल चल्दैन, अब भ्यू टावर चल्छ। हुन्छ नि, यताको सब बन्द भएछ त। यो बाटो चाहिँ अब लाग्यो हरिचोक, ताराखोला, कर्गल,
लाग्यो।
आयो।
सैनिक इलाका।
घोराबारे चाहिँ आर्मी क्याम्प छ कि अहिले त। पहिला पहिला त यहीँबाट गाडी चढिन्थ्यो, हामी गाउँबाट हिँडेर यहाँ आएर गाडी चढ्ने भयो। अहिले त यस्तो आर्मी क्याम्प बसेको यता माथितिर कति होटेल थियो पहिला त है, यहीँभरि होटेल थियो, अहिले आर्मी क्याम्प चक्क यस्तो छ। अहिले गुराँस चिप्लेछ। असिलो छ भने चाहिँ अङ्कल असिलो खानुपर्छ।
उभिन्न क्या।
अब त गाउँ आइहाल्यो। असिलो यसो सर्नु के अरे मिकी दाई गाडी हो
हेर, के भयो त?
असिलो हेरेर रोकाए यहाँ सरर लाउँछ। पहिला पहिला ए लोट्दै लोट्दै पानी पऱ्यो भने त्यहीँ चिप्लिने है, लोट्दै लोट्दै अनि माथि घोरा बाँधे उक्लिने, त्यहाँ लोट्दै लोट्दै हिँडिन्थ्यो।
आइसकेँ मैले।
गाउँमा आएर
हो र?
स्कुटर
हो खाऊ के।
यहाँ एउटा
ल,
तिमीले खान्न र मलाई दिन्छ,
मलाई भयो।
मिठो हुन्छ।
यो धेरै खानु हुन्न क्या, औँसीले धेरै खाएपछि अल्छी लाग्छ। चेत्तिन्छ है यसले त, त्यो उसले काँटाले तान्देला फेरि।
टिप न त, म टिपौँ।
ल भयो क्या, अब धेरै नखाऊ के, लाग्छ असिलो।
बल्ल कति त खाम्ला, 10 त खाम्ला लाग्छ भन्छ।
फोहोर 10 वटा अरे, 5 वटा मैले टिपेर दिएको अघि। तान्छ क्या यहाँ यो उसले।
अनि टिप्देऊ नि त, टिप्देऊ न, यहाँबाट तिमी सक्छौ त।
सकिन्न क्या अब यो। कहाँ सकिन्छ त नि अनि।
अमिलो रहेछ भाइ यो त।
पाक्दै काँचै भइरहेको। यो अमिलो त अमिलो। ल ल ल, चराहरूलाई पनि खा छोडिदिन्छ क्या, चराहरूले खाने यो।
यति दयालु छन् कि बुढीले खाला भने त चराले खाएर खान्छ छोडिदेऊ रे, यस्ता खान् मान्छे।
च्यात्तो खायो चराले, खायो चरा, यतातिर खायो। के छ कान्छा हो? कहाँकै आयो? कहाँको पुऱ्यायो? कहाँ पुऱ्यायो? कता जानु लाग्यो यस्तो? है तेरिका।
यता नि हेर, झोला बोक्दै खाने। ल भयो, धेरै नखाऊ। कि खान्छ अझै? ओ उता जाऊ त, अलि सजिलो उतातिर।
ज्याकेट च्यात्दैन कि
च्यातिहाल्छ नि ज्याकेट।
छैन।
औ लाली गुराँस रहेछ।
भ्यू टावर भन्ने ठाउँमा आइयो है साथीहरू। यहाँ चाहिँ बुर्तिबाङ, रिगा, पाण्डवखानी, सिसाखानीबाट आएको गाडीहरूले चाहिँ यहाँको होटेलमा खाना खान्छन् साथीहरू। खाना खाने, खाजा खाने टाइम हुँदाखेरि यहाँ आइपुग्छन् अनि यहाँ खाजा अथवा खाना खाएर जान्छन् साथीहरू है त। यो ठाउँ चाहिँ हाम्रो गाउँदेखि नजिकै पर्छ। अब चाहिँ हाम्रो गाउँ आइपुग्न लाग्यो है त।
यहाँ माथि चाहिँ टावर छ के, एकदम भ्यू हेर्नको लागि, त्यही भएर चाहिँ यो ठाउँको नाम चाहिँ भ्यू टावर राखेको हो कि साथीहरू। एकदम घुम्नको लागि चाहिँ राम्रो ठाउँ छ। आज चाहिँ अब बादल लागेको छ, त्यो कारणले गर्दाखेरि देखाउन पाएन है साथीहरू।
गएन हामी भ्यू टावरमा चाहिँ यहीँको मान्छे अब आइराखौँला नि होइन। जाऊँ अब हामी घर पुग्न अब 15 मिनटमा घर पुगिन्छ ल। चाहिँ हो त्यहाँ चोकबाट एकचोटि रोकेर निहालौँला है त। अब फाइनल्ली अब घर पुगिन्छ। यता चाहिँ हाइवे हो, हाम्रो घर जाने बाटो चाहिँ यता हो। फेरि कच्ची हो कि, अब घरसम्म कच्ची हो। यस्तो छ हालत स्कुटरको। हाम्रो घर चाहिँ यता, यहाँदेखि यता पारी पर्छ क्या। यहाँदेखि देखिन्छ कि नै म हेर्छु ल। यहाँदेखि देखिन्छ। यता चाहिँ चोराको गाउँ हो, यो चोरा हो। हाम्रो घर चाहिँ कहाँनिर हो भन्दाखेरि देखिँदैन रहेछ कि क्या हो हाम्रो घर त। मलाई पनि ठम्म्याउन गाह्रो भयो त घर त है। माथि यहाँदेखि यो हो साँच्ची हाम्रो घर। मलाई सुद्धा ठम्म्याउन गाह्रो भयो कि तल तल हेरेको म त। यो चाहिँ हाम्रो घर हो, यो चाहिँ हाम्रो घर हो। यता चाहिँ चोरा गाउँ हाइवे बाटो लाग्यो। अब त्यही घरमा पुग्नलाई हिँडेमा यो बाटो अब लेखानी जाने बाटो हो यो। हामी चाहिँ अलि परबाट ओह्रालो लाग्छ। अब चाहिँ कच्ची बाटो हो, घरसम्म नै कच्ची छ बाटो चाहिँ घरै।
पाइन्छ, न्युट्रल पाइन्छ।
यही बाटो हो, यताबाट लेखखानीबाट जानु पनि यही बाटो हुँदै जाने हो। हाम्रो घर जानु पनि यही बाटो हुँदै बाटो चाहिँ अलिक कोदालो लाग्छ। लेखखानी चाहिँ तेर्सै जान्छ। लेखखानी चाहिँ उता जान्छ के अरे, हामी चाहिँ मोडियो, हाम्रो बाटो मोडियो। अब पाटनपुरको बाटो यता हो।
देखाउँदा
यस्तो छ हाम्रो गाउँको बाटो त। हामी चोरै हो, चोरानी नै हो। हाम्रो घर यता छ, बाटो फेरि यस्तो छ, एकदम केयरफुल्ली चलाउनु पर्ने छ। यस्तो छ, यतातिर यस्तो छ होइन, ए तल
न्युट्रल नभएर पाइन्छ क्या, सिधा नै जानु।
बाटो फराकिलो गराउने भन्दाखेरि हेर्नुहोस् यसरी पहिरो गएर बर्खा मास त यो ड्याममै थुनिएको थियो कि यो बाटो चाहिँ, अहिले चाहिँ खुलाएको छ। यसरी धार काटेर राखेको छ, रुख जति काटेर। हाम्रो घरतिर जाने बाटो त ठुलै छ कि फेरि एकदम राम्रो छ बाटो त है। अब स्कुटरलाई त अब गाह्रै पर्छ यस्तो बाटो त, तर ठिकै छ बाटो चाहिँ। फराकिलो गराउने न्युमा धेरै ठाउँ पहिरो गयो, बर्खामा एकदम गाह्रो भयो, हिँडेर आइयो माथि चोकदेखि है। यस्तै छ साथीहरू।
छारा छारा। ओहो, अलिक पानी सुकेको है, पानी सुकेछ। कुमारी घुम्ती आइयो, त्यसलाई चाहिँ कुमारी घुम्ती भन्छ। किनकि यस्तो चाहिँ कुमारी घुम्तीको माइत यहाँ चाहिँ घर हो, यो घर पुग्यो, 2 मिनटमा घर पुग्यो।
यो पाकेर के हो?
फाइनली घर आइयो।
ल साथीहरू, फाइनली घर आइपुग्यो है त। यहाँ लियोले यहाँ हामीलाई नछुनसम्म बस्दै बस्दैन छ पक्का। अब रमाएर आयो भनेर कति खुसी भएछ नि। ल साथीहरू, अब भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई है त।